हो, अब पनि सुतिरहने हो र? उठ्ने बेला भएन र?
तिमी पनि कस्तो कुरा गरेको होला। अब यति छिटो उठेर के काम छ र हाम्रो? अब घरमा काम गर्ने एउटा नोकरी छ, त्यस्तो सबै काम गरिहाल्छ। तिमी र म भनेको त सुतिरहने हो के, बुझ्यौ नि? फेरि तिम्रो यति मसिनाहरूले घर काम पनि त गर्नु भएन नि, के कसो?
ठिक हो। त्यो त हो, मेरो पनि बुढा विदेशमा हुनुहुन्छ। आफ्नै घरको जेठानुसँग यसरी लसपस गरेको भोलि बुढाले थाहा पाउनु भयो भने के भन्ने हो कुनि?
ओहो, तिमी पनि के डर मानिरहेको? केही पनि हुँदैन। त्यही पनि हाम्रो त्यो भाइ त विदेश पैसा कमाउन गएको होइन, मर्न गएको हो। ठिकै छ, यदि त्यो मरिहाल्यो भने हामी दुईजना बिहा गरौँ ल, के भयो त? बरु सुन न, अब त त्यो मेरो बुढी भन्नुहुँदैको पेटमा बच्चा पनि रहेको छ। त्यो पेटको बच्चालाई के गर्ने हो? उपाय केही छ भने भन न तिमी।
केही गर्नु पर्दैन। हजुरलाई हजुरको श्रीमतीको त माया छैन भने त्यो जाबो पेटमा भएको बच्चालाई के को आश गर्नुहुन्छ? बरु सक्नुहुन्छ भने पेटको बच्चालाई मारिदिनु, नभए दुवैजनालाई मारिदिनु। त्यसपछि त हाम्रो जिन्दगी त्यत्तिकै रङ्गिन भइहाल्छ नि।
अब तिमीले भनेको कुरा त ठिकै हो, तर उसलाई पनि मैले माया गरेर ल्याएको श्रीमती हो। त्यसरी एक्कासी मार्न मैले कसरी सकला र है?
सकिन्छ, मजाले सकिन्छ। जुन श्रीमतीलाई माया गरेर ल्याउनु भएको हो, त्यही श्रीमतीको माया छैन भने त्यही श्रीमतीलाई मार्न के को गाह्रो? बरु हजुर सुत्दै गर्नुहोस्, म तल जान्छु।
ल जाऊ।